Hello guys, good afternoon सबैजनालाई। आज चाहिँ हामी मकै गोड्न आएका थियौँ। आमा चाहिँ गोड्दै हुनुहुन्छ है। अनि यहाँ हामीले आज यहाँदेखि गोडेर यति पुऱ्याइसक्यौँ। साह्रै झार भएको अवस्था छ पानी परेर। अन्तदेखि म चाहिँ एकछिन बिसाएको टाइममा यसो भिडियो बनाइराखेको है। हेर्नुहोस् न झार कति धेरै छ, झार थोरै छ, कस्तो धेरै आएको छ कि। यो पानी परेर सानोमा चाहिँ गोड्न पाइएन, अलिक बढ्यो पनि अनि पानी पनि रह्यो, बल्ल रहेपछि गोडेको पुरै झार आएको अवस्था छ साथीहरू। गोड्नु एकदम साह्रो भएको अवस्था है। चाहिँ यहाँ छु, हेर्नु न त। हाम्रो मकैबारी है साथीहरू, कस्तो छ मकैबारी हेरेर कमेन्ट गरिदिनु होला ल। झार साह्रै बेसी भएको अवस्था है। अनि मकैबारी वरिपरिको भ्युजहरू तपाईँहरूलाई देखाउँदैछु, हेर्नु होला। अनि हेरेर कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला। मेरो माताश्री बिचरा गलेर उभिने हुनुहुन्छ, गलेको अवस्था। मान्छे पनि पाइएन कि गोड्ने मान्छे जन खोजिरहेको खै त ल, कोही पो भेटिएन त। अनि त्यही भएर आमा छोरी आएको, अन्त बिहानदेखिको आएको, बिहानभन्दा पनि 9 बजीतिर आएको होला हौ। 9 बजीतिर आएर गोड्दै गरेको अवस्था। अब एकछिन गरेर अब जान्छौँ हामी। वरिपरि भ्युजमा यहाँ टिकको गाछहरू लाउनु भएको छ, टिकको गाछको बगानै छ हेर्नुहोस् है। ओ पर जाँदैछ अटो, त्यो जाने बाटो चाहिँ मेची खोला जाने बाटो हो। त्योबाट सिधै गयो भने मेची खोला पुग्छ। अनि यो बाटो बन्नलाई तयारी हुँदैछ, ऊ पर डोजर ल्याएर राखिरहेछ। अनि बाटो बन्ने काम पनि हुँदैछ, जे होस् हल्का फुल्का विकास हुँदैछ। भद्रपुर 5 पर्छ यो चाहिँ। अनि केही मात्रामा विकास भएको अवस्था हुँदैछ हौ साथीहरू। यहाँ पनि एउटा सानो बाटो छ, यताबाट गयो भने एउटा बस्ती छ पर। अनि यो बाटो गयो भने सिधै गएर मेन बाटो ठोकिन्छ, अनि मेन बाटोबाट भद्रपुर बजार पुग्छ है। हेर्नु न झार कति छ, झार घाँसै घाँसको बहार छ। कहिले सक्नु होला है हामीले, कति दिन लाग्छ होला गोड्नलाई? ओ my God, मान्छे पनि पाइँदैन कि, खेताला नपाएको अवस्था भएर दुःख पाइयो हौ गाइज।
आमा छोरीले अब मकै गोडेर सक्ने पर्यो। अब पाइएन त के गर्नु त, सबै आफ्नो आफ्नो काममा हिँडिजान्छ। अनि अहिले उहाँ पर उमा बाटोमा गर्दैछ अरे साइली भनेको त मैले सोधिदिएको त अनि। मिलाएर राख, मुठीहरू मिलाएर राख, म काटी हेर्छु अलिकति घाँस। बारी के को सक्नु नि? गोड्नु त छ नि अझै, घामले चरक चरक पोलो, मेरो पालो निक्लिए घुमुक्क भयो त्यहाँ। कोदोको बिउ उखालेको कि मकै गोडेको? पुरुक पुरुक उखाल्दै कोदालीमा झार्दै
पर्ने अवस्था भएको छ गाइस, के गर्नु अब, पानीले गर्ने गर्यो, पानी आएको आएको गरेर यस्तो भयो नि। त्यस्तरी झ्याल आयो नि।
पानी पनि नभई नहुने, हुँदा पनि धेर हुने, के गर्नु।
त्यही त त्यही त। अर्को जाओस्।
मजाले गोडा, मजाले
अच्छा।
गोडा हो। भोलि पर्सि एक एक हातको मकै फल्छ। साँढेले दुईटा घोका खाँदा पनि अगाओस्।
है।
अरू के भन्नु, अरू अब मकै अरू बेला त अब यहाँनिर साँढेकै दाइँ हुन्थ्यो, यसपालि चाहिँ बिर्सी गएको छ, कतातिर गएको छ कोनि। अनि सम्झेको बेलामा आउँछ, सम्झेको बेलामा आउँछ, पाक्ने बेलामा।
बाँकी हुन्छ होला।
अनि दुई घोका खाँदाखेरि अगाओस्,
ठुलो भएर होइन।
ठुल्ठुलो फलोस् मकै, त्यसले पनि रमाउँदै खाओस्। पोहोरको साल त यस्तो थिएन, यसपालि त यहाँ त के भइहालेछ भनेर कुन ठाउँमा आएँ भनेर नघुमोस्, एक ठाउँ पसेर दुई घोका खाओस्, निक्लेर जाओस्। झार पनि यो घाँस हो कि मकै लाएको हो कि के हो यस्तो, यो पानीले गर्दाखेरि
गर्नै गर।
गर्नै गरो।
के गर्नु र?
घाम लागेको त्यस्तै, जाँगर नचलेको त्यस्तै, मकै गोड्ने खेतालाहरू छ त्यस्तै।
धन्न हावा चलेको अवस्था होला धन्न
हावा चलेको अहिले अवस्था छ, यसो चिसो चिसो र मात्रै, नभएदेखि एक कोदाली खनो थपक्क बसो गर्नुपर्ने हो। ठिकै छ, गोडौँ न गोडौँ, के छ र।
मान्छे पाइँदैन हौ मेन।
अब मान्छे बाँचेपछि खानाको लागि गर्नै पर्छ, बर्सिँदैन माथिबाट।
हो त। सही है, सही है। You are absolutely right.
अहिलेका छोराछोरीहरू काम गर्नु जाँगर चलाउँदैन, के गर्नु, सबै रिमोटको भरमा गर्नु पाए हुन्थ्यो भन्छ। अब त्यो जमाना कहिले आउँछ, हामी मरेपछि आउँछ कि रिमोटको भरमा चल्ने सबै।
पढ्ने लागेको।
अब हाम्रो सरकारले त्यो चाहिँ कहिले ल्याउँछ,
त्यो मात्रै ल्याउनु बाँकी छ।
ल्याउनु बाँकी होला।